यसरी सपोर्ट दिएपछि अलिक फराकिलो होला र हावा छिर्ने सजिलो होला भनेर। फुल छ नि सर, यो त झार बढे आउनको कारणले यो मसिनो ढुङ्गा राखिदिएको छ। सुन्तला हुर्कियो भने अटोमेटिक बाली लगाउन कम हुँदै जान्छ सर।
यो परैसम्म छ सुन्तला।
यसरी यो सबै हो, यो एरिया सबै हो सर। यसलाई चाहिँ बाख्राको जुत्तालाई ल्याएर यहाँ कलेक्सन गर्ने। यो हाम्रो एरिया अलिक ओसे भएर हो कि के हो, बढी रोगले आक्रमण गर्न लाग्यो सर। यो पानी सङ्कलन गरेपछि प्रत्येक बिरुवामा सिँचाइ गर्न सुविधा पुग्नेछ र लगभग 9 वर्ष मैले बिताएँ। 65 सालदेखि आमाले चराउने, त्यसलाई स्याहार गर्ने सक्नु भएन। 70को हाराहारीसम्म पुगेँ। वर्षमा 8-9 लाख जति हुन्छ। यसपालिबाट सुरु गरेको छ सर।
हजुर।
पर्स्यौलाहरू कुह्यो भने यो बुट्टाहरूलाई पनि मल हाने, अरू व्यवहार र आफ्नो खाँचो चाहिँ तार्नलाई एकदम सहज भएको छ। अर्को ठाँक्रा हाल्नु नपर्ने, त्यसैलाई नै ठाँक्रा मकैले पूर्ति गर्ने भएको हुनाले मकैभित्र हामीले सिमी लगाइन्छ।
ए अँ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दाइ नमस्ते,
नमस्ते सर, तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो परिचय चाहिँ मङ्गला गाउँपालिका 1 काउले स्थित हो। मेरो नाम बमबहादुर रोका। अहिले म काउले रोका कृषि तथा पशुपन्छी फर्मको प्रोपाइटर हुँ। अहिले म चाहिँ यो 77 सालदेखि मैले फर्म दर्ता गरेर व्यवसाय सुरु गरेको हो। त्योभन्दा अगाडि पनि मैले कृषि कार्यालय बाइचरबाट 3वटा बिरुवाहरू, सुन्तलाको बिरुवाहरू उपलब्ध गराइदिनु भएको थियो। त्यो सुन्तलाको मार्फत राम्रो उत्पादन दियो, आकर्षक देखिए। अनि त्योबाट मलाई लोभ लाग्यो। लोभ लागेपछि मैले अहिले आएर यो समयसम्ममा 160वटा बिरुवा लगाउने इच्छा शक्ति जगायो। जे होस् त्यसबाट फलदायक मिल्नेछ भन्ने आशावादी गरेको छु।
अहिले सुन्तला सँगसँगै तपाईँले अरू के के कामहरू गरिरहनु भएको छ खेतीमा, पशुपालनमा?
त्यसको साथसाथैमा मैले अलिकता किवी खेती पनि गरेको छु, केराबारी पनि, केरा खेती पनि गरेको छु। अनि बाख्रा पालन छन्, बाख्रा पालनबाट नि बोका पाठाहरू, खसीहरूबाट नि उत्पादन गरेर आएको छु। र त्यसको प्लस मैले कोदो मकैहरू अनि गहुँ जौहरू पनि उत्पादन गरिरहेको छु। अनि यो प्लस मलाई फाइदाजनक दिएको भनेको चाहिँ बाख्रा र फलफुलबाट, सुन्तला बारीबाट चाहिँ मलाई राम्रो फाइदा दिएको छ। अझै फाइदा लिने अपेक्षा गरेको छु। र सङ्ख्या पनि सिँचाइको सुविधा राम्रोसँग पुग्यो भने, सिँचाइबाट लाभदायक हुन पुग्यो भने अझै सुन्तलाको सङ्ख्या बढाउने आशा गरेको छु।
यो घर वरिपरि नै छ तपाईँको खेतीहरू प्राय?
अब हजुर, प्रायः मेरो घरपरि नै छन्। अलिकति घाँस खेती भएको पर पर्छ, लगभग 30-25 मिनट हिँड्यो भने त्यो घाँसको बारी पनि भेटिन्छ, तर त्यहाँ जान अहिले असम्भव छ। मेरो पहिलो प्रोत्साहन भने पनि, एउटा लाभदायक भने पनि यो तिनवटा बिरुवाबाट मलाई प्रोत्साहन मिलेको हो। यस प्रोत्साहनबाट मलाई फाइदा हुँदै आयो, चाहना पनि बढ्दै गयो। मेरो सुन्तलाको बिरुवाहरू अझ थप्दै जाने इच्छा शक्ति बढ्दै आयो, जसले गर्दाखेरि मैले बिरुवाहरू थप्दै जाने अनि थप्नै पर्छ, थपेपछि राम्रो हुने रहेछ भन्ने मलाई प्रोत्साहन मिल्यो। मौरी घारमा पनि चाहना भएको हुनाले 8-10वटा घारहरू मैले बनाएको छु। चाहना मात्रै भएर हुनुहुन्छ, त्यसको प्राविधिक ज्ञानहरू पनि चाहिँदो रहेछ, त्यसमा रोगहरू लाग्दो रहेछ, त्यसको बारे पनि जान्नुपर्ने रहेछ। ती रोगहरू निवारण गर्नको लागि थाहा भएर पनि कोही थाहा नभए कोही थाहा भए पनि ती रोगहरू निवारण गर्ने औषधि श्रीमती नपाउँदो रहेछ।
हजुर।
प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि मौरीमा हेर्दाखेरि सजिलो लाग्ने तर काम गर्न साह्रै गाह्रो हुने रहेछ। अब रोग लाग्यो भने त्यो रोग निवारण गर्नु एकदम मुस्किल पर्ने।
यो मुढे घारमै गर्नुभएको छ धेरै जसो?
हजुर, मुढेघाट मेरो लगभग लगभग मुढेघाट र आधुनिक घाटमा गरेको थिएँ, तर अहिले यो समयमा वर्षाको धेरै वर्षा भयो, रोग धेरै लाग्यो गर्दाखेरि 6-7 घारहरू चाहिँ घारै छोडेर गएँ। अहिले लगभग लगभग 10-11 घरमा मौरी छन्। यो चाहिँ तरुल हो सर, यो मरिसबाट ल्याएको थिएँ बिरुवा, आफ्नो नातिदारहरूले पठाइदिनु भएको थियो।
हजुर हजुर।
त्यो तरुल गरिरहेको खनेर खान पनि सजिलो अनि उत्पादन गर्न पनि सजिलो। एउटा अप्ठ्यारो भनेको यो ठाँक्रा, यिनीहरूलाई माथि चढ्नको लागि ठाँक्रा हाल्नलाई अलिक गाह्रो हुने हो, नत्र भने यिनीहरूलाई एकचोटि मलजल गरियो भने अर्को साल 2 वर्षपछि हामीले खानु मिल्यो सर। यो यसको फल चाहिँ धेरै तल गहिरो नि जाँदैन सर, ठिक्कै लेभलमा मजाले।
हजुर। कुन खाले तरुल हो यो?
हजुर, यो हामीहरूको स्थानीय भाषामा हात्तीपाउ भन्छन् यसलाई, असली नाम त मलाई थाहा छैन, तर हाम्रो स्थानीय भाषामा यसलाई हात्तीपाउ भन्छन्।
कस्तो खालको तरुल हो?
हात्तीपाउ खाना पनि मिठो अनि उत्पादन गर्न पनि सजिलो।
हजुर।
कहिलेकाहीँ रोगले पनि आक्रमण गर्छ सर, तर यो मौसीले मार्ने दबाईहरू छर्कियो भने निवारण हुँदो रहेछ। गर्दाखेरि यहाँ चाहिँ मैले अहिले सिमी र मकै लगाएको छु।
सिमी र मकै सँगसँगै लगाउनु भएको छ?
हजुर, सँगसँगै लगाएको छ, राम्रो भएको छ अहिले।
कति रोपनीमा गर्नु भएको छ सिमी र मकै खेती?
अनि सेउटी अहिले लगभग 8-9 रोपनीमा गरिरहेछ। अलिकति बतास असिना मानेको डर छ सर, अहिलेसम्म त जे होस् आएको छैन।
हजुर।
यो महिनाको अन्तिमसम्म पनि आउँछ कि भन्ने एउटा शङ्का डर छ, तर अहिलेसम्म आएको छैन, जे होस् राम्रै भएको छ।
हजुर। अनि यो सिमी र मकै सँगसँगै गर्दा कतिको सहज असहज महसुस गर्नुभएको छ?
अब
अब हुन त यो सक्सेस भएरै गर्नुभएको होला पहिलादेखि नै, होइन?
राम्रो भएको छ, तर यसलाई चाहिँ सर मकैभित्र सिम लगायो भने यसलाई अर्को ठाँक्रा हाल्नु नपर्ने, त्यसैलाई नै ठाँक्रा मकैले पूर्ति गर्ने भएको हुनाले मकैभित्र हामीले सिमी लगाइन्छ।
ए अँ।
सिमी लगाउँदाखेरि मकै एउटा फल पनि दिने अनि सिमीलाई पनि ठाँक्राको रूपमा प्रयोग पनि आउने।
भनेपछि यो जति मकै यहाँ देखिरहेछौँ सबैतिर चाहिँ सिमी रोप्नु भएको छ तपाईँले।
हजुर हजुर, यो सिमी रोपिएछ।
राम्रै उत्पादन हुन्छ, मकैलाई केही असर गर्दैन।
हजुर, राम्रो छ, मकैले गर्दैन, गरेको छैन अहिलेसम्म, राम्रै भएको छ। मकै पाक्ने बेलामा मकै पनि राम्रो पाक्छ अनि सिमी पनि मकै पाक्नुभन्दा पहिले अगाडि नै सिमी पाएको हुन्छ, त्यही भएर एकदम राम्रो फल दिएको हुन्छ।
हजुर हजुर। ल जाउँ।
यो आधुनिक आहार चाहिँ पालिकाले दिएको हो।
हजुर
ताली पनि दिएको थियो, ताली पनि सिद्ध्याएपछि एक घन्टा घार चाहिँ बिउ भनेर दिनुभएको थियो मङ्गला गाउँपालिकाको कृषि सञ्जालबाट।
हजुर हजुर
अनि त्यसबाट उत्पादन गरेको सुरु सुरुमा त राम्रै भयो सर।
हजुर
यो हाम्रो एरिया अलिक ओसे भएर हो कि के हो, बढी रोगले आक्रमण गर्न लाग्यो सर।
हजुर।
त्यो भएर अहिले आधुनिक घारमा त्यति धेरै छैन, त्यही 5-6 घरमा छ।
जाउँ, हेर्दै जाउँ, अगाडि जाउँ।
हजुर, 5-6 घर छ। आधुनिक घारमा भन्दा सर माउरीले यो मुढे घारमा बढी माया गर्दो रहेछ सर।
हजुर। यताबाट जाने कि कताबाट?
यता पोखरी हेर्ने
ए जाउँ ल।
यतातिर जब मैले सुन्तलाको बिरुवाको सङ्ख्या बढाउँदै गएँ अनि मलाई चाहिँ सिँचाइको अलि असुविधा हुँदै गयो सर।
हजुर हजुर।
जब त्यो सिँचाइको असुविधा हुँदै जाँदाखेरि अब के गरौँ के गरौँ के गरौँ भन्ने भयो, निकै हताशमा थिएँ। पछि यो मुस्ताङ र म्याग्दीको सहकार्यमा पक्की निर्माणको लागि यो सूचना प्रकाशित भयो क्या सर।
हजुर
अनि त्यो सूचना प्रकाशित भएपछि मैले एउटा निवेदन दिएको थिएँ यो 82 सालमा
हजुर
दिएको, ठ्याक्कै पऱ्यो सर।
हजुर
यो चाहिँ कुल 1,88,750 हो, 7,750 बिहोर्नु पर्ने, अरू बाँकी सरकारले बिहोर्नु पर्ने बनाएको।
हजुर हजुर हजुर।
अब मैले आशा के गरेको छु भने सर, यो पानी सङ्कलन गरेपछि प्रत्येक बिरुवामा सिँचाइ गर्न सुविधा पुग्नेछ र हजुर सुन्तलाको लागि।
सुन्तलाको लागि।
अनि त्यो सुन्तलाबाट बढी आम्दानी लिने अपेक्षा मैले गरेको छु सर। अनि यसबाट पानी सिँचाइ गर्न पनि परसम्म लान सुविधा हुने अनि यता पनि सिँचाइ गर्न सुविधा हुने भएको कारणले सरहरूले, कर्मचारी सरहरूले नाप चाहिँ 1.5 मिटर दिनुभएको थियो।
हजुर हजुर। कति बाई कतिको बनाउनु भएको छ यो?
यो ट्याङ्की चाहिँ मापदण्ड अनुसार 5 मिटर लम्बाइ, 3 मिटर चौडाइ हो। गहिराइ भने सरहरूले 1.5 मिटर दिनुभएको थियो। मैले यो यताको भागलाई अलिकति सुविधा नपुग्ने भएकोले 8 मिटर बढाएर 2 मिटरको मैले यो निर्माण गरेको छु सर।
उचाइ चाहिँ
हजुर, उचाइ चाहिँ गहिराइ।
यो मकै सबै तपाईँको यो देखिए जति?
हजुर, यो सबै यहाँदेखि यो अग्लो अग्लो मकै फुल फुलाएकोदेखि लिएर सबै यो घाँसहरू सबै हाम्रै पर्छ सर।
हजुर।
हिजो अलिकति हावा र हुरीले बतासले पानी र बतासले गर्दाखेरि अलिकति मकै सिमी अलिअलि नोक्सान पुऱ्याएको छ। जे होस् यतिकोले हामीलाई असर पुग्दैन सर।
हजुर,
कोही दिनपछि यिनीहरू पनि उठ्छन्, फल राम्रै दिन्छन्।
उठ्छ।
गर्दाखेरि जे होस्
अनि यो खेतीपाती गर्दाखेरि अहिले को को मिलेर गरिरहनु भएको छ यहाँ?
अहिले म मेरो बुढी अनि मेरो छोरा छ, एउटा छोरा ठुलो चाहिँ छोरा नरेश रोका।
हजुर हजुर
आमा हुनुहुन्छ 85 वर्षको वृद्ध अवस्थाको हुनुहुन्छ। उहाँले पनि यसो मोटामोटी सल्लाह सुझाव दिनुहुन्छ क्या, यसो भयो यो भएन यो गर्नुपर्छ भनेर सुझाव दिनुहुन्छ आमाले।
हजुर हजुर हजुर।
जे होस् अहिलेसम्म सन्तोषजनक नै छ सर, सन्तोषजनक नै छ।
हजुर हजुर हजुर। तपाईँ पहिलेदेखि नै कृषक कि बिचमा कतै जानुभयो कि
भन्नुपर्दाखेरि सर म पहिला 45 सालदेखि 49 सालसम्म मैले थायी र अस्थायी गरेर 5 वर्ष, लगभग 5 वर्ष मैले शिक्षक जागिरी गरेँ।
शिक्षक पेसा गर्नुभयो?
हजुर, शिक्षक पेसा गरेपछि अलिकति घर व्यवहार धान्न गाह्रो भयो सर।
हजुर हजुर हजुर
शिक्षक पेसाको तनखाबाट त्यो घर व्यवहार धान्नु अलि गाह्रो गाह्रो भयो।
हजुर।
त्यसपछि मैले 49 सालमा मङ्सिरतिर मैले राजीनामा दिएर म गल्फतिर गएँ।
गल्फ विदेशतिर जानुभयो।
हजुर हजुर हजुर, गल्फतिर गएँ। वहाँ मैले गल्फमा चाहिँ मैले लगभग 9 वर्ष मैले बिताएँ। 9 वर्ष बिताएर फर्केर आएपछि अनि अब मैले कुनै एउटा पेसा अँगाल्नुपर्छ भनेपछि म त्यतिखेरबाट मलाई 58 59 भन्नाले 58 59 सालतिर मैले यो पेसाप्रति आबद्ध हुन लागेँ सर, आबद्ध हुन लागेँ। अनि मैले अघि नै भने 65 63मा 3वटा सुन्तला बोटबाट सुरु गरेको, अहिले सानो ठुलो गरेर 150-60 बोट बुराहरू मैले रोपेको छ।
अनि यो कुखुरा पनि पाल्नु भएको रहेछ नि,
यो कुखुराहरू यो कोइलर हुन्।
खोरहरू पनि निकै बनाउनु भएको रहेछ।
अब दाना पानी अलि पुगेको छैन यो कुखुराहरूलाई।
हजुर हजुर। सुन्तला बगैँचामा आयौँ होला।
अब यो चाहिँ हाम्रो सुन्तलाको बगैँचा हो सर।
हजुर
जब त्यो 62 63 सालमा सारेको 3वटा बोटले
हजुर
यति बोट लगाउने इच्छा शक्ति जगाइदिएको त्यो बिरुवाले गर्दाखेरि अहिले मैले यो लगाएँ।
हजुर। यो लगाएको कति भयो?
यो लगाएको मैले 67 सालतिर हो, 67 सालतिर लगाएको।
हजुर
कोही कृषिबाट लिएर बिरुवा रोपेँ, कोही प्राइभेट किनेर लगाएँ।
हजुर।
जे होस् यी फलले पनि राम्रो उत्पादन दिएका छन्।
जाउँ भित्रै जाउँ, हेर्दै जाउँ, सुन्तला बगैँचामा छिरौँ।
हजुर हजुर, यताबाट जाउँ फेरि सर।
हुन्छ।
यो बिरुवाहरू मैले 67 सालमा लगाएको सर, 67।
गत वर्ष कति उत्पादन लिनुभयो?
अहिले चाहिँ हामीले त्यति यो रोगका सर, यो फल झर्ने रोगले धेरै झऱ्यो गर्दाखेरि त्यति पोहोर जतिको दिएन। अहिले लगभग त्यही 50,000को जतिकै हाराहारी बिक्री गरियो।
हजुर।
अरू त सबै झरेर गयो। त्यसको निवारण गर्ने अलिकति समस्या बुझ्न सकिएको छैन, बुझ्दैछौँ। अब प्राविधिकहरूसँग सल्लाह सुझाव लिएर त्यसको समस्या समाधान गर्नेपट्टि सोच गरिरहेको छु सर।
यो चाहिँ के गर्नुभएको?
यो पनि त्यही हो सर। यसको बिरुवाहरू सबै मर्न लागेको थियो, उसको हाँगाहरू। त्यो हाँगा मर्यापछि जरामा च्याट्टै काटेर कभर गरेको प्लास्टिकले पछि उम्रेर यतिको भएछ।
अनि यो डन्ठा किन राख्नु भएको?
यो हाँगा अलिक फराकिलो बनाउनुको लागि सर। यो हाँगाहरू कस्तो थियो भने एक ठाउँ जोल्ठ्याएको थियो क्या, जोल्ठ्याएको थियो। यसरी सपोर्ट दिएपछि अलिक फराकिलो होला र हावा छिर्ने सजिलो होला भनेर यो सपोर्ट दिएको, यो सपोर्टले राम्रै काम गरेछ सर, त्यस्तो गरेछ।
हेर्दै जाउँ, अगाडि जाउँ।
यस्तो राम्रै गरेछ। जस अहिलेको भन्दा पोहोरको फलले राम्रो सन्तोषजनक दिएको सर, राम्रो उठान दिएको थियो।
हजुर।
जे होस् फल राम्रै भएको छ। यतिको फल दिँदाखेरि आशावादी राम्रै भएको छ सर।
हजुर हजुर।
यतिको आम्दानी भयो भने हामी विदेश चाहिँ जानु नपर्ला भन्ने मलाई मेरो कन्सेप्टमा भइरहेछ।
एउटा बोटले कति केजीसम्म दिएको छ सुन्तला?
यसले दियो सर, अलि राम्रो फलले त सर 80 किलोसम्म दियो सर।
80 किलोसम्म दियो।
80 किलोसम्म दियो। तपाईँको एउटा क्रेटमा लगभग 25-26 किलो हुन्छ। कुनै कुनै बोटमा त तपाईँको 8 क्रेट, 9 क्रेट, 6-7 क्रेटसम्म पनि दियो सर। त्यस्तो गरेर छ।
यतापट्टि यो के भएको?
यो धेरै हाइट हाँगा नभएको, फेरमा हाँगा नभएको, धेरै अग्लो थियो।
हजुर।
अनि काटेपछि अलि हाँगा छोड्ला र पछि राम्रो हाँगा बन्यो भने फल देला भनेर सर बनाइदिएको सर। अहिले मलाई सर यहाँ कम्पाउन्ड घेराउने अलिकति समस्या छ सर।
किन?
यो पाठाहरूले बिरुवाहरू खाइदिने अनि जम्मै बोटहरूको पातहरू बाँसिदिने, त्यस्तो गरेको कारणले गर्दाखेरि एउटा मलाई ऊ चाहिएको छ, एउटा ट्रस पाइपहरू क्या, ट्रस पाइपहरू चाहिएको छ।
हजुर।
यो अब यो बाँसले गाडेको छु, यो टेम्पोरेरीको लागि मात्रै हो, कोही समयलाई मात्रै हो, त्यहाँ फेरि झन्झट उस्तै हुन्छ सर। यो बाख्रा सर
हजुर
65 सालसम्म आमाले दुईवटा बाख्रा पाल्नुभयो।
हजुर
अनि त्यो दुईवटा बाख्राबाट आमाले निर्वाह निस्तार गर्नुभएको थियो।
हजुर
अनि 65 सालदेखि आमाले चराउने, त्यसलाई स्याहार सुसार गर्ने सक्नु भएन।
हजुर
म अब सक्दैन भन्ने उहाँले हात उठाएपछि मैले दुईवटा बाख्रा, त्यो आमाको दुईवटा बाख्रा मैले स्याहारेँ।
हजुर।
स्याहारेपछि त्यो दुईवटा बाख्रा बना लानु पर्ने, चराउनु पर्ने। अनि इष्टमित्रहरू देखेको मान्छे सबैले के भन्थे भने, दुईवटा किन डुलाउने, डुलाउन डुलाउन अलि 10-12वटा डुलाउँ न भन्ने सबैको सल्लाह सुझाव आयो।
सल्लाह आयो।
आएपछि लौ त नि भनेर मैले त्यो दुईवटा बाख्राबाट बढाउँदै आएँ, बढाए आएको अहिले सर 70को हाराहारीसम्म पुगेँ। अनि अलि बढाउने चाहना थियो, तर यिनीहरूलाई दाना पानी घाँस पुऱ्याउन अलि व्यवस्थित तरिकाले पुऱ्याउन गाह्रो भयो।
किन गाह्रो भयो?
अब जुन यो लामो खडेरी 4 महिना 3 महिनासम्म खडेरी पऱ्यो भने सर घाँसको अभाव हुने सर। अनि त्यो खडेरीको समयमा अलि लामो भनौँ फागुनदेखि जेठसम्म खडेरी पऱ्यो भने यिनलाई दाना पानी घाँस पात पुऱ्याउन अलिक गाह्रो हुने, त्यही भएर फेरि हटाइयो।
हजुर।
हटाउनु अहिले हाम्रो सानो ठुलो गरेर 31 छन्, 31।
अहिले कति छन् बाख्रा? 31? 31वटा।
अनि थिए अस्ति मङ्सिरसम्म पनि 45को हाराहारी थिए। खसीहरू बिक्री गरिदियो, बोकाहरू बिक्री गरिदियो, गरेर हटाउँदै गरेर आएको। अब फेरि बढ्नेवाला छन् सर, यो भाद्रको अन्तिमतिर भ्याउने छन्।
हजुर
यिनीहरूले चाहिँ फेरि सङ्ख्या बढाउँदैछन् सर।
हजुर हजुर। कस्तो छ त बाख्रा पालनको समग्र अवस्था, अनुभवले चाहिँ के भनेको छ, कतिको राम्रो भइराखेको छ?
बाख्राको लागि सर अनुभव यो कस्तो हुनेछ भने काम गर्दै गएपछि थाहा हुँदो रहेछ सर। जे होस् पहिलाभन्दा अहिले धेरै सहज भएको छ, किनभने अहिले विभिन्न प्रविधिको संचारहरूले साधन भएको कारणले गर्दाखेरि सहज हुँदै गएको छ। फेरि त्यहाँको रोग व्याधिहरूको पनि अलिअलि अनुभव हुँदै आयो।
हजुर
अनुभव हुँदै आउँदाखेरि अहिले त त्यति गाह्रो छैन सर, सहज छ।
हजुर। वर्षमा कति जति आम्दानी गर्नुहुन्छ बाख्राबाट मात्रै?
हाम्रो वर्षमा 8-9 लाख जति हुन्छ, त्यति हुन्छ।
8-9 लाख हुन्छ बाख्राबाट मात्रै?
त्यतिमध्ये होइन, सबै जुटाएर अब केराहरू अनि सुन्तला अनि यी बाख्राहरूको पाठापाठी बोकाहरू अनि यी बाख्राहरूको मलहरू बिक्री गरेर सबै समग्रमा त्यति हुन्छ।
होइन, बाख्राको मात्रै? ए
तर त्यति मध्येमा 4 लाखको हाराहारी त खर्च नै हुन्छ सर। दाना किन्नु पर्यो, अब यिनीहरूलाई बिमार लाग्छ तिनीहरूलाई औषध पानी किन्नु पर्यो, टाइम टाइममा जुगाको दबाईहरू किन्नु पर्यो। दिनु र वडाले पनि सुविधा दिएको छ, वडा कार्यालयले पनि, तर वडाको सुविधाले मात्रै नपुग्दो रहेछ सर।
हजुर हजुर
प्राइभेट आफूले पनि खरिद गर्नुपर्ने रहेछ। खरिद गर्दाखेरि अब कोही कोही दबाई चाहिँ वडामा पनि नपाउने, प्राइभेटमा गएर फार्मेसीमा गएर किन्नुपर्ने।
हजुर हजुर
अहिले चाहिँ मलाई एउटा राम्रो क्वालिटीको ब्याट बोका चाहिएको छ सर।
हजुर हजुर
एउटा पुगेको थियो, 4 वर्ष पुगेको थियो, त्यसलाई अस्ति बिक्री गरेँ सर।
हजुर।
बिक्री गरेको
तपाईँ चरणमै आधारित?
हजुर चरण। अब यी साना र बोकाहरू यहीँ बस्छन्, 10 12वटा, अरू त सबै वनमा जान्छन्, वनमा जान्छन्।
हजुर
यो कोठाको र यो साइडको सबै वनमा जान्छन्।
हजुर हजुर हजुर
जस मनमा इच्छा शक्ति भयो भने हुँदो रहेछ सर। त्यसमा इच्छा शक्ति भएर पनि भएन, अलि परिश्रम पनि गर्नु पर्यो। परिश्रम गरेर इच्छा शक्ति जागायो भने राम्रो हुँदो रहेछ सर, राम्रो हुँदो रहेछ।
हजुर
यो चाहिँ सर, यो खोर चाहिँ निर्माण गर्दाखेरि सर जिल्ला पशु सेवा कार्यालयबाट
हजुर।
2 लाख अनुदान परेको थियो। त्यो 2 लाखमा फेरि मैले प्लस 2 लाख 2.5 लाख जति थपेर मैले यो खोर निर्माण गरेको हो।
कति बाई कतिको खोर बनाउनु भएको छ? यसमा कति बाख्रा अट्छन्?
यो बाख्रा त टोटल्ली राख्ने हो भने, मिलेर अट्ने हो भने 60-70वटा अट्छन् सर। तर अहिले त्यो 40-45लाई जे होस् साला खाले चार पाँचवटा अट्ने चाहिँ राम्रो छ।
हजुर
जे होस् पशु सेवा अफिसले पनि राम्रो सुविधा दिएको छ मलाई।
हजुर।
कृषिहरूबाट पनि दिएको छ, सुन्तलाको हाँगा काटछाँट गर्ने पनि उपलब्ध गराइदिनु भएको छ अनुदानमा। अनि त्यो भर्याङहरू पनि अनुदानमा उपलब्ध गराइदिनु भएको छ। भर्याङ यो है सर, अलि
ठिक छ।
यो छ। र यो जुत्ताहरू यो मलहरू खरिद गर्न आएको थिएँ। एउटा समस्या के हुँदो रहेछ भन्दा सर, यो नकुहाइकन बारीमा राख्दाखेरि झार बढी आउँदो रहेछ क्या सर, झार बढी आउँदो रहेछ।
हजुर हजुर हजुर
त्यही भएर अहिले सोच के गरेको छ भने त्यहाँ एउटा बारीमा व्यवस्थित गराएको छ, त्यसलाई एउटा जम्मा गरेर अलि राम्रो कुहाएर बारीमा हाल्ने सोच गरेको छ सर।
हजुर हजुर। सबै सुन्तलाबारीमै हाल्ने।
हजुर, सुन्तला मकैमा अनि तरकारीमा।
यो बेच्नुहुन्छ होइन?
हजुर
बेच्नुहुन्छ भने होइन?
फेरि यो कस्तो हुन्छ भने झार बढी आउने क्या, यो सिधीलाई राख्दाखेरि।
हजुर
अहिले एक वर्ष एक साल कुहाएर राख्ने सोच गरेका छौँ सर। त्यही भएर अब यसलाई अर्को ठाउँ राख्ने अनि अर्को निक्लेको बर्खाले फेरि जम्मा गर्ने सोच गरेका छौँ। यो चाहिँ पिसाब सङ्कलन गर्ने सर, यो पिसाब सङ्कलन गर्ने हो।
हजुर हजुर।
हामीले यस्तो दरममा राखेका छौँ।
यो भनेको बाख्राकै पिसाबहरू
हजुर, पिसाब हो यो सबै यहाँ।
खेर फाल्नुहुन्न? हेरौँ यो ड्रममा पनि हेरौँ।
यो त सब फुल छ नि सर, यो त पकाउनु पर्छ नि।
हजुर, के गरी पकाउनुहुन्छ?
अब यसलाई 1-1.5 महिना यस्तै बन्द गरेर राख्ने, अनि फेरि पानी मिक्स गरेर फलफुलको तरकारीको मकैहरूको बारीमा।
हजुर
अझसम्म मैले यो सिस्टम गराएपछि सर मैले युरिया मलहरू किन्नु परेको छैन सर, युरिया मल किन्नु परेको छैन।
हजुर।
यस्तो जम्मा हुन्छ, यहाँ सङ्कलन गर्ने यो दुईवटा उमा, अनि खोक्ने यता भर्ने गर्ने।
बोतल त धेरै जम्मा भएर रहेछ यहाँ त। ल कति होला बोतल?
बोतल छ नि सर, लगभग 150को हारेरै होला।
है।
हजुर, यो त भयो नि एक वर्ष, कोही 6 महिना भए, कोही 1-2 महिना भए, कोही महिनाको जति भए।
कति पुरानो पिसाबहरू यसरी झर्छ है, आइरहेको छ यहाँ।
हजुर, हामीले यसरी। अनि यो पाइपमा क्या सर, यो पाइप यहाँ पानी र यो गँट मिक्स गऱ्यो, अनि यो पाइपबाट तल किबी छ, त्यो किबीमा सप्लाई गरिन्छ यो पिसाबहरू।
हजुर। ए अँ, यस तपाईँ प्राङ्गारिक खेती गर्नुहुन्छ।
त्यही भएर हजुर अहिलेसम्म त्यही भइरहेछ। जस राम्रो भएको छ सर।
विषादी भनेपछि यहाँ आउँदैन केही पनि, बाहिरको रासायनिक विषादीहरू,
आर्डर आउँदैन, आएको छैन अहिलेसम्म। त्यो युरियाहरू, त्यो पोटासहरू यस्तो यस्तो डिएसपी के हो भन्ने मलहरूतिर अहिलेसम्म मैले
डिएपी, युरिया, डिएपी, पोटास भन्छौँ।
यस्तो युज गरिरहेको छैन। जब मैले यो पिसाब सङ्कलन नगरे त मैले युज गर्थेँ सर। जब यो बाख्रा पालन सुरु गरेँ, बाख्रा पालन सुरु गरेपछि यी मलहरू, यो पिसाबहरू जमाउन थालेँ। जमाउन थालेपछि मैले कम्पोस्ट मलहरूबाट फाइदा लिएको छु। युरिया मलहरू मैले किनेको छैन अहिलेसम्म। राम्रै छ जे होस्।
अनि यो जुन बाख्राको पिसाबहरू छ, कति महिना राखेपछि चाहिँ प्रयोग गर्नुहुन्छ बोटहरूमा?
हजुर, हामीले एक महिना जति राखियो भने उसको अवस्था हेरेर हुन्छ सर। छिटै प्रयोग गर्नु पऱ्यो भने अलिक छिटै पनि प्रयोग गर्छौँ, होइन अलिकति त युज गर्नुपर्छ, अलिकति पकाउनुपर्छ भन्यो भने त्यो अवस्था अनुसार हामीले युज गर्छौँ सर। तर सकभर यो बर्खा सिजनमा त धेरै छिटो प्रयोग गर्दैनौँ।
हजुर
यो सुन्तला बिरुवाहरू सर 2 वर्ष भयो अहिले केन्द्रित भनेको यही बिरुवामा गएको छ हाम्रो सर।
हजुर।
यो सबै यो तलबाट यो सबै बिरुवा लगाएको छ।
अनि यो ढुङ्गा गिटी जस्तो देखिने राख्नु भएको छ यहाँ?
यो हामीले के गरेको हो भने झार बढी आउने क्या सर, झार बढी आउनको कारणले यो मसिनो ढुङ्गा राखिदिएको सर।
मल्चिङको काम गर्यो यसले, होइन त?
हजुर हजुर, अनि त्यो झार आएको आइ गर्ने भएको कारणले यस्तो ढुङ्गा राखिएको छ सर।
ल, यो पनि नयाँ कुरा आयो ल, एकदम मल्चिङ प्लास्टिकै चाहिन्छ भन्ने छैन।
हजुर हजुर, पहिला मलहरू राखियो सर।
हजुर।
मल राखिएपछि त्यो झार बढी आउँछ भनेर हामीले यसरी ढुङ्गा राखेको सर।
कसैले पराल, कसैले नल, कसैले चाहिँ तपाईँको गाउँको भुस प्रयोग गरेको देखियो, तपाईँले फेरि ढुङ्गा प्रयोग गरेको पनि देखियो आजलाई, होइन?
हजुर हजुर, छ अलि। अब
हाम्रो नेपाली किसानहरू जे होस् माहिर नै हुनुहुन्छ है यो मल्चिङको कुरामा चाहिँ।
पहिला हामीले खर पनि किन्नै पऱ्यो सर, प्लास्टिक पनि किन्नै पऱ्यो।
हजुर।
अब घाँस त फेरि अब बाख्रा भैँसीलाई चाहियो। अब यो ढुङ्गा राखिदिएपछि त पैसा नि बजेट भयो सर।
हजुर हजुर हजुर। हो हो।
अनि यो चाहिँ हाँगाहरू अलिक फराकिलो बनाउनु लागि यो सपोर्ट गरेको सर।
हजुर।
गर्दाखेरि
मकैबारीभित्रै सुन्तला रोपिदिनु भएको छ कि पहिला सुन्तला हो?
हजुर सुन्तला सुन्तला यो अब के हुन्छ भने सर, यो बिरुवा नहुर्किनु हामीले यहाँ गहुँ पनि छरिन्छ, जौ पनि छरिन्छ, अनि मकै पनि लगाइयो। यो सुन्तला हुर्कियो भने अटोमेटिक बाली लगाउन कम हुँदै जान्छ सर।
यो परैसम्म छ सुन्तला।
यसरी यो सबै हो, यो एरिया सबै हो सर, यो पुरै सुन्तला लगाइएको छ। यो चाहिँ अहिले हामीले नयाँ प्रविधि निकालेको हो सर, यो ढुङ्गा राख्ने।
हो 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 हो। ढुङ्गा चाहिँ बोक्न सक्नु पऱ्यो होइन, खोज्न सक्नु पऱ्यो।
हजुर होइन, ढुङ्गा त यहीँ निकाल्छ सर, बारीमा बोक्नु पर्दैन सर।
बारीमै छ, बारी सरसफाइ पनि भयो।
हजुर, हामीले यहाँ खन्चोड गर्दा निकाल्छ नि ढुङ्गा, ती ढुङ्गाहरूलाई राख्ने हो सर।
होइन, फेरि यो ढुङ्गा त दीर्घकालीन पनि भयो नि, मल्चिङ प्लास्टिक जस्तो वर्षेनी होइन, 2 वर्ष 3 वर्षमा किनिरहनु पनि परेन, च्यातिने डर पनि भएन, होइन त?
हजुर नि, हजुर नि, परेन।
यो चाहिँ मलाई गजबै लाग्यो है ल, एकदमै दीर्घकालीन हो यो प्रविधि पनि।
यो सुन्तलाको सपोर्ट किन दिएको भन्नुहोस् भन्दाखेरि यो हावा लाग्दाखेरि यो कलिलो हाँगा ठ्याम्मै ठ्याम्मै भाँचिँदो रहेछ क्या सर, त्यही भएर यो सपोर्ट दिएको सर।
हजुर। ए अँ, यो तल्लो गरामा पनि सबै हो।
राम्रो सपोर्ट दिएको छ, राम्रो भएको छ। हजुर, यो नि हो, यो सबै हो, सब सब सुन्तला छ। हामीले अलि यो 2 वर्ष भयो सर, 2 वर्षमा जे होस् अहिलेसम्म राम्रै भएको छ।
कति उचाइमा छ तपाईँको यो फार्म?
हाम्रो यो कुमा 2022 हो भने हाम्रो यहाँ लगभग 1600-1700 छ, त्यति हाइट छ हाम्रो।
ओके। बाख्रा चराउने जाने तपाईँको क्षेत्र यही अगाडिकै डाँडो?
यही हो, यही हो। यसमा चाहिँ आधा भाग चाहिँ सामुदायिकले बन्देज गरेछ भने आधा भाग छोडिदिएछ क्या, यति चऱ्यो भने छ। तर मैले वनलाई कर तिरेर राख्छु, तिरे बाबत चराउनु पाउँछु मैले हिउँदो बर्खा।
हजुर।
त्यही भएर राम्रै छ। जे होस् अहिलेसम्म सन्तोषजनक छु सर। यतिको हुँदाखेरि मैले यी फलफुल अनि यो बाख्रा पालनबाट मैले चाहिँ जे होस् घर व्यवहार राम्रोसँग चलेछ। असमलाई कसैलाई पनि लौ न मलाई यस्तो समस्या पर्यो भनेर हात माग्नु पऱ्यो, हात थाप्नु परेको छैन, राम्रै छ सर।
हजुर हजुर। अब यो सुन्तला नफलुन्जेल यहाँ जे जे रोपे पनि भयो नि होइन यो बारीमा?
हजुर हजुर।
एकदमै मजाले रोप्नु भएको रहेछ। यो अब जति घुमे पनि यस्तै नै होला यता होइन?
यो किम्बु घाँसको बेडा मैले उहाँ खबराबाट ल्याएको सर, बेनी नगरपालिकाको खबरा भन्ने ठाउँबाट ल्याएको।
हजुर हजुर।
पोहोरबाट घाँस दिइरहेको छ राम्रोसँग। यो हामीले असार साउनसम्म काट्नु पाइन्छ सर, राम्रो रहेछ यो घाँस।
हुन्छ, फर्काउँला। यो यति नै होइन त, जता गए पनि यस्तै त हो नि।
हजुर।
सुन्तला अझै बढाउने भन्ने सोच छ कि के छ हजुरको?
अब सिँचाइ सुविधा पुग्यो भने अझै बढाउने सोच छ सर। सिँचाइको सुविधा पुग्छ पुग्दैन त्यो अझ अनुभव गरेको छैन, बल्ल यसपालिबाट सुरु गरेको छ सर।
हजुर।
त्यो सुविधा चाहिँ पुग्यो भने अझै बढाउने सोच छ सर। अब
यो मकै त आहारकै लागि प्रयोग हुन्छ होला होइन बाख्रालाई, कि बेच्नुहुन्छ,
यो मान्छेलाई बाख्रालाई पनि दुवैलाई छ सर।
बिक्री पनि गर्नुहुन्छ?
बिक्री मैले जब यो बाख्रा पाल्न लगाएँ, बाख्रा पाल्न लगाएपछि त मैले यो मकै बिक्री गरेको छैन सर। बरु त्यसको प्लस मैले खरिद गर्छु, मैले बिक्री गरेको छैन सर। पहिला पहिला यो बाख्रा नपाल्दा त मैले बिक्री गर्थेँ, धेरै ठाउँ बिक्री हुन्थ्यो।
हजुर हजुर
जब मैले बाख्रा पाल्न लगाएँ, बाख्रा पालेपछि हाम्रो एक वर्षमा ब्यालेन्स मिलाएर 6-6 महिनामा पाठा निकालिन्छ सर। मैले एकैचोटि निकाल्दिनँ पाठाहरू, 6 महिनामा एक ग्रुप, 6 महिनामा एक ग्रुप।
हजुर हजुर।
त्यसले गर्दाखेरि पाठाहरू सुत्केरी बाख्राहरूलाई दाना पुऱ्याउन सहज हुने रहेछ सर। त्यही भएर मैले एकै लोटमा सबैले बाख्रालाई भ्याउने अनि एकै लोटमा पाठाहरू हुर्काउने गर्दाखेरि अलिक भार पर्ने रहेछ सर। यो बेलौटी चाहिँ बिरुवा चाहिँ हामीले बेनीको वन कार्यालयले एउटा बिरुवा दिएको थियो सर। त्यो बिरुवालाई मैले यहाँ लिएर हुर्काएपछि राम्रो फल दियो। फल दिएपछि त्यसको खानाको स्वाद पनि साह्रै मिठो अनि हेर्दा पनि आकर्षक। अनि त्यसपछि यसको गेडा जमाएपछि बिरुवा बन्छ होला भन्ने आशा राखेर गेडा जमाएको यसको, अनि बिरुवाहरू भए लगभग त्यो गेडाहरू लगभग 100-126को हुँदो, तर पुरै उम्रेन, त्यही भएर उम्रेर त्यो बिरुवालाई लगाइदिएको। अहिले 3 वर्ष हुन्छ।
कति बोट रोप्नु भएको छ बेलौती?
अब यहाँ हामीले लगाउनु त मैले 16-17 बोट लगाएको, तर 3वटा बोट चाहिँ सिँचाइ नपाएर मऱ्यो। बाँकी अहिले 15-16वटा बिरुवा छन्। अहिले भएको बिरुवा पनि एकदम राम्रो भएको छन्, फल पनि राम्रै देला जस्तो मानेको छु।
हजुर।
पोहोर चाहिँ अलिक पातलो पातलो राम्रो दिएको थियो, अहिले चाहिँ पोहोरको भन्दा अलिक बढी दिने अपेक्षा गरेको छु। फल अलिक बढी देला जस्तो निकै फुलहरू फुलेछन्, पोहोरभन्दा धेरै फल दिने आशा गरेको छ यो मनले।
यसरी दुईतिरै लगाइदिनु भएको छ होइन, कान्ला र भित्तातिर?
र यसलाई चाहिँ अब यो बाँस किन यस्तो बारेको भन्नुहुन्छ भने सर, यसलाई चाहिँ बाख्राको जुत्तालाई ल्याएर यहाँ कलेक्सन गर्ने अनि माथिबाट झार जङ्गल खरहरू केही चिजले छोपेर त्यसलाई मल कुहाउने सोच गरेको छु।
हजुर।
अलि नयाँ मल हाल्दाखेरि झार बढी आउने, बढी नै आउने अनि बिरुवा पनि मर्ने सम्भावना अलि डढेलो लाग्ने खालको भएको कारणले अहिले यो सिस्टम गरेपछि हुन्छ कि भन्ने आशावादी गरेको छु सर।
भनेपछि यहाँ बाख्राको बड्कुला जुत्तोहरू यहाँ राख्नुहुन्छ,
हजुर, यहाँ राख्नुको लागि अहिले यो व्यवस्था गरेको छ। अब यो बाख्राको मललाई अलि राम्रो बनाउनुको लागि यो बाँसले घेराबाट लगाएको छ। अब
जुत्तो राखेर प्लास्टिकले छोप्नुहुन्छ,
प्लास्टिकले छोप्दाखेरि मल कुन नहोला सर, त्यसलाई माथिबाट खर झार जङ्गलले छोप्ने विचार गरेको छु, किनभने त्यतिखेर पानी पर्छ, पानी पऱ्यो भने छिटो कुला भन्ने आशा गरेको छु, तर त्यो सक्सेस हुन्छ हुन्न थाहा छैन।
के गर्नुहुन्छ? जुत्तो राखेपछि के गर्नुहुन्छ त? यो पनि परीक्षण गर्नको लागि।
हजुर, त्यही भएर यो अलि यो आधा भाग चाहिँ यो बाँस पुगेर बनाएको छ, अझ आधा बाँकी छ यसलाई पुरा गर्नु।
बनाउनु भएको यो।
यो पुरा भयो भने फेरि बाख्राको जुत्ता लिएर यहाँ जम्मा गर्ने, अनि माथिबाट खर नलहरूले छोपेर मल पकाउने आइडिया निकालेको। त्यो सक्सेस हुन्छ हुन्न थाहा छैन, अब पछिको समयले देखाउला। अहिले चाहिँ यो सोच गरिरहेको छ सर हामीले यो मलको लागि। र यो भनेको सर यो अगबरे खोर्सानी हो सर।
हजुर
पोहोर साल तल्लो गह्रोमा अलिक बढी लगाइएको थियो, अहिले अलिक कम भएको छ।
हजुर।
यो अहिलेको बिरुवा होइन, यो पोहोरको बिरुवा हो। यसको हाँगा काटछाट गरेर फालेर मलजल गरेर पर्स्यालाहरू राखेर गराएको, फल दिन लागेको छ।
हजुर।
कोही फलिसकेको छ, कोही फुल खेल्दैछ। जे होस् त्यस्तो बिक्री गर्नको लागि त गरेको छैन, घर खर्चको लागि थोरै मात्रामा यो अगबरे खोर्सानी लगाइएको छ।
अनि पत्कर त मजाले हाल्नु भएको छ त।
हजुर। अनि यहाँ मल राखेर यहाँ अल्सो लगभग कोही त खाने बेला नै लाग्छ यो चाहिँ।
यो जङ्गलको पत्कर त धेरै हाल्नु भएको छ त नि।
हजुर, यो झार बढी आउने कारणले गर्दाखेरि झार नआओस्, अनि अर्को कुरा यो पर्स्यौलाहरू कुह्यो भने यो बुट्टाहरूलाई पनि मल हने, त्यसले गर्दाखेरि यहाँ पर्स्यौला हालेको। सबभन्दा मेन कुरा त हाम्रो के हो भने झार नआओस् भन्नुको उद्देश्यले नै यो पर्स्यौला राखेको छ।
हजुर।
यो खुर्पानी हो सर, अलि लेकमा हुने जात हो, त्यही पनि यहाँ हुन्छ कि भनेर लगाएको, फल्छ फल्दैन त्यो पर्सेन्ट गर्नु बाँकी छ सर।
हजुर हजुर हजुर।
अब यसको बढेछ, त्यति फल दिने समय भएको छैन, अब फल देला भन्ने आशा गरेको छु सर।
जे होस् तपाईँ आफ्नै गाउँठाउँमा बसेर मजाले होइन अब यहाँ खेतीपाती गरेर चाहिँ बस्नु भएको छ, आफ्नो दिनहरू आनन्दले बिताइरहनु भएको छ।
हजुर। अहिले पहिला चाहिँ हामीले यो सम्बन्धी भनौँ, यो कृषि सम्बन्धी अनि व्यवसाय सम्बन्धी ज्ञान नभएर त्यो सम्बन्धी नबुझेर हामीहरू निकै दुःख पाइयो। 1-2 हजार पनि साह्रै समस्यामा पर्ने त्यस्तो समस्याहरू भोगियो। तर अहिले यो व्यवसाय सम्बन्धी, तरकारी सम्बन्धी, फलफुल सम्बन्धी कुरा बुझ्दै जाने अनि त्योसम्म पनि लगनशील हुँदै जाँदाखेरि अहिले त्यो 1-2 हजार 8-10 हजारको लागि कुनै समस्या छैन सर, आनन्द छ।
हजुर।
विदेशमा गएर फरमेन म्यानेजरहरूको दबाबमा काम गर्नु र यहाँ आफूले आफ्नो मन खुसीले काम गर्नुमा धेरै फरक छ। यहाँ आफूले 24 घन्टा रगत नि भयो, एकछिन त म आराम गर्छु भने नि पाइयो, अनि आफै कमायो आफै रमायो, एकदम आनन्द छ। कसैसँग हात फैलाउनु पर्दैन, कसैसँग ए तैँले मलाई साबुती दिएनस् किन यस्तो कति ठुलो भइस् भन्नु नै परेन, एकदम आनन्द छ। कति एउटा व्यवसाय भएन भने मान्छे बेरोजगार भइनेछ सर। काहीँ दो चारवटा मान्छे गएको गएर भुल्यो, त्यहीँ टाइम लस गर्यो, काहीँ कतै राई त्यहीँ गयो त्यहीँ टाइम लस गर्यो। अलि यो व्यवसाय गरेर सर म 24 घन्टा यहाँ रहन्छु। अब बाख्राको धन्ना सिद्धियो भने फलफुललाई के चाहिएछ, झार बढी आयो कि मल राख्नु पर्ने हो कि तिनीहरूको हाँगा काटछाट गर्नुपर्ने हो कि, त्यो काम त अर्काले भन्नै पर्दैन सर, अटोमेटिक यो काम सिद्ध्यायो भने अब त्यो काम गर्छु, त्यो काम सिद्धियो भने अब त्यो काम गर्नु त्यो बाँकी छ भन्ने कुरा अटोमेटिक काम आउँदैछ। त्यो अटोमेटिक काम आउँदाखेरि कतै भुल्नु नि छैन, कतै जानु नि छैन। त्यो अर्जेन्ट नगई नहुने काममा भने यसो टाइम मिलाएर गइन्छ सर, नत्र भने विदेशको सिस्टम नि बुझियो, त्यहाँको हावापानी खाइयो, त्यहाँको दबाब नि बुझियो, तर त्यहाँको लेखित त हामीले नजानेर रहेछ सर, यहीँ स्वर्ग रहेछ नि सर। त्यहाँको विदेशकोले पनि काम त नगरेको होइन, गरेको सर। अब आफ्नो घरको व्यवहार मिलाइयो, छोराछोरीहरूलाई पढाइयो, अनि छोरीछोरीको यसो नाकाना एक दुईवटा लत्ता कपडा नि लगाइयो। तर एउटा फरक मैले के देखेँ भने सर, त्यो विदेश छनैलाई भयो, आम्दानी भयो, आफूलाई सुविधाजनक भयो, त्यो छोडा बित्तिकै त त्यो आफै पनि चट्टी कुकुरले हार छोडे चाहिँ छोड्दो रहेछ क्या सर। यो चाहिँ के छ भने आफू मरेर गए पनि अब छोराले काम लाग्यो, छोरापछि फेरि नातिलाई काम लाग्यो, यो चाहिँ दिगो रूपमा हुँदो रहेछ। त्यसो हुनाले आनन्द दिएको छ। अनि विभिन्न सङ्घ संस्थाबाट नि अनुदानमा पाइएको छ। अब सामग्रीहरू, पक्की ट्याङ्की निर्माणहरू अनि पाइपहरू, यस्तो विभिन्न सामानहरू पनि सङ्घ संस्थाबाट हामीले पाएका छौँ, सबै कुरा पाएका छौँ। चियापत्र पाइएको छ, होम मिल पाइएको छ, अनि भर्याङ सुन्तला टिप्नुको लागि भर्याङ काटछाँट गर्नको लागि भर्याङ पाइएको छ अनुदानमा। अनि त्यस्तै गोठमिल जोड्नुको लागि हाते ट्र्याक्टर पाइएको छ अनुदानमा। किवीको बिरुवाहरू पनि अनुदानमा पाइएको छ। सुन्तलाको पनि हामीले पहिला पाएको हो, तर पछि आफै उत्पादन गर्ने जानेको भएको कारणले आफै उत्पादन गरेर आफूले नै लगाइयो। तर सिक्दै गएपछि सबै कुरा जानिँदो रहेछ, हुने रहेछ। नगरेपछि नआउने भन्ने कुरा केही पनि छैन। आफूले
यस गाउँमा बस्नु भएको छ, स्वस्थ हुनुहुन्छ होइन, अर्ग्यानिक खानपिन भएको छ, अलिअलि आम्दानी पनि भएकै छ, परिवारको साथमा हुनुहुन्छ, सबै कुरा यहीँ छ नि।
हजुर हजुर भएकै छ। मैले चाहिँ कमाएँ भनेर अब त्यस्तो ब्याङ्कमा जम्मा गर्ने खालको मैले पैसा त कमाएको छैन, तर मेरो घर व्यवहार र आफ्नो खाँचो चाहिँ टार्नलाई एकदम सहज भएको छ।
बचत गर्न सकिन्छ सकिँदैन? अलिअलि बचत हुन्छ हुँदैन?
अब यस्तो आफ्नै स्वार्थको लागि मात्रै हेर्ने हो भने बचत हुन्छ सर, नहुने होइन। तर आमालाई हेर्नु पऱ्यो, श्रीमतीलाई हेर्नु पऱ्यो, छोराछोरीलाई हेर्नु पऱ्यो, दायाँ बायाँ समाजमा हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब बचत गर्न सकेको छैन।
बचत गर्ने गरेर चाहिँ यसको वृद्धि गर्नको लागि के गर्न पर्छ होला त?
अब वृद्धि गर्नको लागि त अझै योभन्दा ठुलो व्यवसाय गर्नुपर्छ सर। अनि ठुलो व्यवसाय गऱ्यो भने बल्ल बचत हुन्छ, तर हाम्रो यो सानो सानो व्यवसायले चाहिँ बचत गर्न गाह्रो छ।
निर्वाह चाहिँ हुन्छ,
हामीलाई आफ्नो सन्तुष्टि बाँच्को लागि मात्रै, यो चाहिँ होइन नि।
मात्र बाँच्ने काम हुन्छ, बाँचेर मात्रै त नपुग्ला नि त, फेरि भविष्यको लागि पनि सोच्नुपर्छ होला।
भविष्यको लागि त्यही त नि मैले भने नि, भविष्य भनेको
सधैँ उमेर यस्तै हुँदैन, भोलि बुढेसकाल लाग्छ होला, त्यति बेला पनि यसो आफ्नो चाहिँ ब्याकअप हुनपर्छ होला।
लाग्छ लाग्छ त्यही। तर एउटा कुरा के भने सर, एउटा बचत गर्ने बानी पनि बसाल्नु पर्ने रहेछ।
पैसा
किन भन्दाखेरि आफ्नो हात पखरा नचल्नेको अवस्थामा अरूलाई हात फैलाउनु पऱ्यो भने त गाह्रो हुन्छ नि सर। तर एउटा हाम्रो बचत गर्ने बानी बसेको छैन।
पैसा त कमिन्छ, नकमिने होइन पैसा, तर बचत गर्ने बानी नभएको हो।
तर हजुर होइन, हजुर हाम्रो बचत गर्ने बानी अहिलेसम्म भएको छैन।
खर्च अलिक बढी गर्छौँ हामी।
हजुर बचत चाहिँ हामीले मैले इच्छा शक्ति हुनुपऱ्यो सर बचत गर्नलाई। इच्छा शक्ति भयो भने अहिले जसरी पनि बचत गरिन्छ सर। इच्छा शक्ति गरिएन भने त्यो बचत त्यो धेरै त नहोला, तर 8-10 हजार त बचत गर्न सकिन्छ सर। हाम्रो इच्छा शक्ति हुनुपर्छ, बानी बसाल्नुपर्छ, तर बचत हुन्छ सर।
हो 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 हो, अलिअलि गर्दै धेरै हुने त हो नि बचत भन्ने कुरा।
त्यही त नि, हो त नि।
अब सबैतिर मन फराकिलो गरियो, जता पनि सहयोग गर्ने, ए दिउँ भन्ने खालको मन चाहिँ उदार मन राखियो भने त बचत हुँदैन।
अँ अँ हो सर, हो सर। अब हेर्नु न, आफ्नो घरको समस्या यथावती छ, त्यो सामाजिक कार्यमा आफ्नो नाम राख्नको लागि त्यो मन फुकायो भने त त्यो पैसा त बचेन। उता बुढाको उखान छ नि, सर पनि नमरोस् लट्ठी पनि नभाँचोस् भन्ने के उखान गर्छन् नि, त्यस्तो किसिम चल्यो भने हुन्छ सर। अब नाम राख्न आफ्नो घरको समस्या समाधान भएको छैन, सामाजिक कार्यमा म यति म उति गर्ने भने त त्यो कहिले पनि बचत हुन्न। तर सबभन्दा मेन कुरा त मैले यति मैले जम्मा गर्नुपर्छ है भन्ने बानी बसाल्ने र आफूले इच्छा शक्ति जगाउने हो भने बचत हुन्छ सर।
कृषि व्यवसाय, पशुपालन व्यवसायबाट गर्न सकिन्छ।
सकिन्छ सकिन्छ सर। अब हेर्नु न सर, 10-12 वर्ष अगाडि हामीले एउटा बोगालाई अब्बल बेचेको 5-6 हजारमा बेचिन्थ्यो भने त्यही मूल्यको त्यही खालको बोगालाई अहिले 17-18 हजार पर्छ सर। हेर्नु कति आकाशबाट फरक पर्छ। तर त्यसको तुलनामा मार्केटमा पनि भाउ त निकै बढेको छ सर। तर जे होस् खेल्नु जाने र व्यवसायमा चल्नु जाने हो अनि लगनशीलता इच्छा शक्ति जगायो भने हामी कहिले पनि भोगो बसिन्न, नाङ्गो बसिन्न सर।
हुन्छ ल, समय दिनुभयो, घुमाउनु भयो, आफ्नो अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
हजुर,
नमस्ते।
हस्, नमस्ते। मलाई पनि यहाँसम्म यस्तो दुई चार कुराहरू आफूले भोगेको कुराहरू यो पत्रकार कृष्ण पत्रकार मार्फत कुरा राख्नु पाउँदा कृष्ण पत्रकार लगायत अन्य सञ्जाललाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।